न्यूनतम स्यालेरी जुन खालको सरकारले एनाउन्स गरेको छ त्यसको प्रत्याभूति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने। आजको यो 136औं श्रमिक दिवस मे 1 हामीले मनाइराखेका छौँ। स्वदेश र विदेशमा कार्यरत सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा आज जुन यो श्रम संसार पोर्टलको इनागुरेसन पनि भएको छ, यो तिनै जुन चाहिँ हामी त्रिपक्षीय कुरा गर्छौँ, श्रमिक, सरकार र यो रोजगारदाता, तिनै पक्षको कुरा गर्दाखेरि तिनै पक्षको हित हुने खालको पोर्टल हो जुन अगाडि उहाँले ब्रिफ गरिसक्नुभयो। र विशेष गरी अहिले के देखिएको छ भने रोजगारदाताको एउटा डिमान्ड हुन्छ, उहाँहरूले काम गर्ने कामदारहरू श्रमिकहरू पाइराखेको छैनौँ भनेर भौतारिराखेको अवस्था छ। अर्कोतिर चाहिँ जुन बेरोजगार युवाहरू हामीले जसलाई हामी श्रमिक भनिरहेका छौँ, उहाँहरू चाहिँ जागिरको चाहिँ आफ्नो क्वालिफिकेसन बमोजिमको जब नपाएर अर्कोतिर भौतारिराखेको अवस्था चाहिँ छ। यथार्थमा सरकारी लेभलमा त लोकसेवा आयोगको विज्ञापन हुन्छ, सबैलाई थाहा हुन्छ, तर निजी क्षेत्रको कम्पनी कुनै प्रतिष्ठानमा चाहिँ त्यो खालको अवस्था छ अहिले। र त्यो जब म्याचिङ गर्ने जुन खालको श्रम संसार जुन पोर्टल चाहिँ आयो, श्रम मन्त्रालयले ल्यायो मन्त्रीज्यूको लिडरसिपमा, यसलाई हामीले सक्सेस बनाउनुपर्छ। यो किन भन्दाखेरि यो तिनै तहका सरकारमा चाहिँ यसलाई चाहिँ पुर्याउनुपर्छ। स्थानीय तहदेखि लिएर हाम्रो 753 स्थानीय तह अथवा वडा कार्यालयसम्म चाहिँ यो चाहिँ लानुपर्ने हुन्छ। हाम्रो चाहिँ कम्पनी, हाम्रो उद्योग प्रतिष्ठानको चाहिँ उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ, मैले चाहिँ यति रोजगार दिन्छु, यो चाहिँ यो खालको स्किल भएको प्राविधिक अथवा चाहिँ अर्को चाहिँ मेकानिकल होला, अर्को जनरल टाइपको श्रमिकहरू होला, कुनै चाहिँ अलि उच्च दक्ष खालको होला, कुनै अर्धदक्ष खालको होला। त्यो जुन कम्पनी दर्ता गर्दाखेरि नै उहाँहरूले चाहिँ त्यो खालको एसुरेन्स चाहिँ गरिराख्नु भएको छ, चाहे कम्पनी रजिस्टर कार्यालय होस्, चाहे उद्योग दर्ता गर्ने स्थानीय निकायमा अथवा प्रदेश सरकारको युनिटहरूमा अथवा सङ्घीय सरकारको कार्यालयहरूमा त्यो गरिराखेको हुन्छ। त्यो जुन चाहिँ हामी रजिस्ट्रेसन गर्छौँ, त्यो रजिस्ट्रेसन गर्ने ठाउँमै यो श्रम संसारको चाहिँ त्यहाँ त्यो भनौँ न कनेक्सन गराउनु पर्ने हुन्छ यसलाई, र जब चाहिँ त्यहाँ क्रिएट भएको हुन्छ। जब उद्योग प्रतिष्ठान सञ्चालन हुन्छ, अपरेसनमा आउँछ, त्यतिखेर चाहिँ ह्युमन रिसोर्सको आवश्यक पर्छ र ह्युमन रिसोर्सको आवश्यक पर्दाखेरि चाहिँ अनि त्यसपछि जहाँ नेपालीले जहाँ जुन ठाउँमा छ त्यहाँबाट चाहिँ आफ्नो क्वालिफिकेसनमा चाहिँ उसले चाहिँ आफ्नो दरखास्त पेस गर्न सक्छ र त्यही बमोजिम त्यो जुन रोजगारदाता हो उसले सिलेक्सन गर्छ। त्यहाँ अरू कुराहरू मोनिटरिङ गर्ने, श्रम अडिट गर्ने, त्यसपछि त्यहाँ फेसिलिटेसन गर्ने काम चाहिँ तिनै तहका सरकारका अधिकारीबाट हुन्छ। त्यही खालको उद्देश्य चाहिँ मेरो विचारमा श्रम संसार यो जुन प्लेटफर्मले चाहिँ दिएको छ, यो चाहिँ एकदमै प्रभावकारी चाहिँ यो कदम हो भन्ने मलाई लाग्छ। किनभने हामीले नेपाल सरकारले अहिले रोजगार दशक पनि घोषणा गरिसकेका छौँ। यो रोजगार दशक घोषणा गरिरहँदा र हामीले त्यो काम गरिरहँदा अहिले सुरुको स्टेजमा चाहिँ हामीले यो चाहिँ श्रम मन्त्रालयको इनिसिएसनमा जुन यो काम भएको छ, यो फर्स्ट स्टेपमा यो एकदमै राम्रो काम छ। हामी सबैले यसलाई सक्सेस बनाउनुपर्छ। नेपाल सरकारले यसलाई ओन गरिसकेको छ। यो श्रम मन्त्रालयले मात्रै होइन, यो हामी तिनै तहका सरकारले हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज चाहिँ अब श्रमिक दिवस हो। श्रमिकहरूको हित र उन्नतिको हामीले काम गर्नुपर्छ। कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्ने, कसरी वैदेशिक रोजगारमा बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले त्योमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगारी सिर्जनामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यही बमोजिम चाहिँ हामीले क्षमता विकास चाहिँ गर्नुपर्छ।
बाहिर गए पनि सक्षम बनाएर पठाउने र भित्र रहँदा पनि सक्षम गरेर पठाउने भनेर विभिन्न फ्याकल्टीमा ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ यो हामीले प्रतिष्ठान, छुट्टै खालको प्रतिष्ठान पनि हामीले बनाएका छौँ। भैँसेपाटीको त्यो प्रतिष्ठान छ, त्यसले चाहिँ अब चाहिँ 6 महिनाभित्र जुन 6 महिनासम्मको ट्रेनिङ चाहिँ अब एकै ठाउँबाट दिने, यो चाहिँ सिटिभिटी होइन, अरू हाम्रो सरकारको निकायहरूबाट पनि दिन्छ, तर यसले चाहिँ दिने र निजी क्षेत्रलाई समेत गभर्मेन्टको स्ट्यान्डर्डमा चाहिँ ट्रेनिङहरू सञ्चालन गराउने भन्ने त्यो चाहिँ प्रतिष्ठानको चाहिँ उद्देश्य हो। त्यो बमोजिम चाहिँ अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ एनी तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ। हामीले बाहिर पठाए पनि त्यो संस्थाको डिमान्ड अनुसार, त्यो प्रतिष्ठान, त्यो रोजगारदाताको डिमान्ड अनुसार चाहिँ हामीले सक्षम बनाएर पठाउन सक्यौँ भने मेरो विचारमा अहिलेको स्यालेरीमा डबल स्यालेरी उसले प्राप्त गर्छ र उसको चाहिँ बार्गेनिङ पावर बढी हुन्छ। इनकेस त्यो रोजगारदाताले हटाएछ भने पनि अर्को ठाउँमा उसले जब पाउने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो हिसाबमा पनि हामी लाग्नुपर्ने हुन्छ। र त्यो स्वदेशमा पनि अहिले तपाईँलाई हामीलाई थाहा छँदैछ धेरै ठाउँहरूमा अहिले चाहिँ टेक्निकल, विशेष गरी यो घर गहना बनाउने सिम्पल तपाईँको चाहिँ टेलरिङ, अनि त्यसपछि आएर चाहिँ यो जुन यो के भन्छ यो हस्पिटालिटीको सेक्टरमा काम गर्नेहरू, जस्तै फर इक्जाम्पल इँटा भट्टामा हामीलाई थाहा छ, हामीले देखिरहेको छौँ इँटा भट्टामा इँटा चाहिँ उठाउने र चाहिँ खसाल्ने भनौँ त त्यो ड्रप गर्ने र ट्रकमा हाल्ने मात्रै नेपाली कामदार हुन्छ। तर जुन चाहिँ इँटा जुन मेसिन चलाउने मान्छे हो, तपाईँलाई याद छ कि छैन हेर्नु होला, मेसिन चलाउने मान्छे जुन टेक्निकल मान्छे हो त्यो चाहिँ बाहिरको मान्छे हुन्छ। हामीले चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही मैले अहिले जुन प्रतिष्ठान भने त्यहाँ चाहिँ त्यस्तो खालको मेन पावर चाहिँ हामीले तयार गर्नुपर्छ माननीय मन्त्रीज्यू। जस्तो जुत्ता उद्योग अहिले तपाईँको चाहिँ गोल्ड स्टार जुत्तामा चाहिँ करिब 46,000 श्रमिकहरू छन्। त्यो 46,000 श्रमिकहरू चाहिँ मेरो चाहिँ 80% मान्छे चाहिँ बाहिर छ। अब त्यो बाहिरको चाहिँ मान्छेले यहाँ काम गरिरहेको मान्छे जो कस्तो प्रकृतिको कुन स्किल भएको मान्छेले त्यहाँ काम गरिरहेछ बाहिरको मान्छेले, त्यो बमोजिमको क्षमतावान मान्छे चाहिँ हामीले तयार गर्नु पर्यो। हामीले नेपाली युवाहरू हामीले तयार गर्न सक्यौँ भने अटोमेटिकली रिप्लेस हुन्छ। गहना बनाउने हेर्नुहोस्, अहिले चाहिँ तपाईँको वेस्ट बङ्गाल अरू अरू ठाउँबाट चाहिँ न्यु रोडतिर अरू अरू ठाउँहरू तपाईँ हेर्नु जानुभयो भने सबै बाहिरको मान्छे आएर काम गरिरहेछ। तर हाम्रो मान्छेले चाहिँ त्यो खालको स्किल चाहिँ सिकाएर हामीले त्यस्तो ठाउँमा चाहिँ गराउनु पर्ने हुन्छ। कुरा गर्दाखेरि एकदम सानो सानो हुन्छ, तर इन्कमको लेभल हेऱ्यो भने पनि तपाईँको चाहिँ धेरै चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि यी साना साना विषयहरूमा चाहिँ स्मल स्केलको इन्डस्ट्रिजहरू जति निजी क्षेत्रले गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ चाहे बमोजिमको ट्रेन मेन पावर यहाँ पाइराख्नु भएको छैन। तपाईँहरूलाई मैले एउटा इक्जाम्पल दिन्छु मान्य मन्त्रीज्यू, यो कोभिडको समयमा म महानगरमा काम गर्दाखेरि पाइप जोड्ने जुन प्लम्बर हुन्छ, त्यो प्लम्बिङ त्यो सिस्टोलको फोहोर सफा गर्ने ठाउँमा चाहिँ त्यहाँ त्यो हामीले बनाइराखेको थियो, त्यहाँ चाहिँ 4जना चाहिँ प्लम्बिङ चाहियो, अलि हाई स्किलको प्लम्बिङ मान्छेहरू चाहियो। त्यतिखेर चाहिँ एकदमै समस्या पऱ्यो, यहाँबाट फोहोर लानुपर्ने, त्यहाँ चाहिँ त्यो पाइपिङ चाहिँ नहुँदाखेरि त्यसले फोहोरको चाहिँ जुन फर्मुलेसन गर्ने कामहरू हो त्यो चाहिँ गर्न नसक्ने। त्यतिखेर चाहिँ हामीले बिहारबाट चाहिँ 4जना हाई स्किलको चाहिँ प्लम्बिङ गर्ने काम मान्छेलाई हामीले बिहार सरकारसँग सल्लाह के अरे हाम्रो सिडिओले सम्पर्क गरेर त्यहाँबाट ल्याएर हामीले पाइप जोडेको इक्जाम्पल। हामीसँग नभएको होइन रहेछ, फेरि पछि त यहाँ त थुप्रै चाहिँ हुनुहुन्छ। तपाईँले यो जुन जुन श्रम संसार छ नि, यसले चाहिँ त्यस खालको चाहिँ नि एउटा जोड्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि अहिले हामीले हाम्रो चाहिँ नि कुन सेक्टरमा कति मेन पावर छ, कस्तो खालको स्किल भएको मेन पावर छ भन्ने खालको रेकर्ड चाहिँ सरकारसँग छैन।
पिएमको फेसबुकमा पनि लेख्नु, पिएमको आफ्नो फेसबुक पेजमा पनि लेख्नु।
कस्तो खालको मान्छे छ त, कुन मान्छेले के ट्रेनिङ लिएको छ। अहिले चाहिँ अलिकति इन्फ्लुएन्स गराउन सक्ने मान्छेले
पिएमको फेसबुक पेज मसँग छैन होला।
अहिले
28-30 वटा तालिम एउटै मान्छेले लिएको छ।
छैन।
अलिकति चाहिँ त्यो कतै भनसुन गर्न नसक्ने मान्छेले तालिम प्राप्त गरेकै छैन। तपाईँले स्थानीय तहहरूमा हेर्नुहोस्, त्यही मान्छे जहाँ जाँदा पनि त्यही तालिम दिएको त्यही मान्छे नै अगाडि देखिन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यसरी यो यसले यो पोर्टलले के गर्छ भन्दाखेरि पटक पटक तालिम लिएर चाहिँ तपाईँको यो सक्षम हुने भन्दा पनि एउटै विषयमा तालिम लिएर धेरै समय तालिम लिएर सक्षम हुने खालको चाहिँ बनाउँछ। त्यो खालको रेकर्ड म्यानेजमेन्टमा सहयोग गर्छ र चाहिँ हाम्रो ह्युमन रिसोर्सलाई आफ्नै भूमिमा चाहिँ प्रयोग गर्नलाई यसले सहयोग गर्छ र समस्त मजदुरहरू श्रमिकहरूको चाहिँ यसले हित र उन्नतिको काम गर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अब श्रमिकहरूको धेरै इस्युहरू पनि छन्, रोजगारदाताको आफ्नै समस्याहरू छ, सरकारको आफ्नै लिमिटेसनहरू पनि यहाँहरूले बुझ्नु भएको छ। अब हामीले श्रमिकहरूलाई चाहिँ यो सामाजिक सुरक्षा कोषमा हामीले इन्भल्भ गर्दै गइरहेका छौँ। अहिले धेरै कामहरू भएको छ, स्वास्थ्य उपचारको काम भएको छ। इमिडिएट 24 घन्टाभित्र चाहिँ हाम्रो सामाजिक सुरक्षा कोषले कन्ट्याक्ट गरेको स्वास्थ्य संस्थाहरूमाबाट चाहिँ उपचार उहाँहरूले पाइराख्नु भएको छ। अब त्यस्तै परिवारलाई दिने कुराहरू पनि छ। माननीय मन्त्रीज्यूसँग हाम्रो कुरा भइरहेको छ। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई कसरी मजदुरका परिवारलाई इन्टरप्रेनरसिप डेभलप गर्ने काममा चाहिँ प्रयोग गर्ने। अहिले नेपालमा तपाईँको छ भने उद्यमशीलताको विकास गरेर मात्रै उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जना गर्ने हो, नत्र भने चाहिँ तपाईँको देखि छैन, त्यसै हुँदैन यो। अब चाहिँ यो अरू पूर्वाधारमा इन्भेस्ट गर्नुभन्दा पनि अब चाहिँ उत्पादन केन्द्रित भएर चाहिँ गर्नुपर्छ। उत्पादन केन्द्रित भयो भने उत्पादकत्व बढ्छ, उत्पादकत्व बढ्यो भने तपाईँको चाहिँ नि अटोमेटिकली रोजगारी सिर्जना हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ एक खालको इन्टरप्रेनरसिप डेभलप गर्छ भन्ने खालको पोलिसी नेपाल सरकारले लिएको छ। त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ र त्यसैबाटै हो रोजगारी सिर्जना गर्ने भनेको। त्यसरी नै हामी रोजगारी सिर्जना गर्नुपर्ने अवस्था हुन्छ। अब यो मजदुरहरूको, श्रमिकहरूको धेरै समस्याहरू छन्। नेपाल सरकारले त्यसलाई उच्च महत्त्वका साथ लिएको पनि छ। निजी क्षेत्रलाई हेऱ्यो भने निजी क्षेत्रको आफ्नो लिमिटेसन पनि छ, फेरि अहिले अब धेरै समस्याहरू पनि छन् र निजी क्षेत्रलाई सहजीकरण गर्नको लागि नेपाल सरकारले अध्यादेश मार्फत ल्याएका कानुनहरू जुन थिए ती सबै पास गरेको पनि छ। हामी निजी क्षेत्रसँग चाहिँ सरकार एकदम ओपनै छ। माननीय मन्त्रीज्यू लागिराख्नु भएको छ, मन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू त्यो निजी क्षेत्रलाई जति सक्दो चाहिँ फ्रन्ट लाइनमा ल्याउन सक्यो, आर्थिक विकासको विशेष गरी औद्योगिक प्रतिष्ठान खोल्ने कुराहरूमा, कम्पनी खोल्ने कुराहरूमा, यो ट्याक्सको चाहिँ फेसिलिटेसन गर्ने कुराहरूमा, व्यापारलाई सहजीकरण गर्ने सन्दर्भमा चाहिँ हामीले धेरै कानुनहरू संशोधन पनि गरेका छौँ। त्यसलेबाट निजी क्षेत्र बेनिफिट भएको छ। निजी क्षेत्र बेनिफिट हुनु भनेको के छ भन्दाखेरि त्यसले रोजगारी सिर्जना गर्ने हो, अटोमेटिकली चाहिँ श्रमिकहरूको बजार प्रशस्त गर्ने हो, त्यो चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अहिले चाहिँ हामीले ओपन अप मात्रै गरेको ती कानुनहरूलाई अहिले सुरुवाती चरणमा चाहिँ केही समस्याहरू फर्स्ट स्टेपमा हामीले संशोधन गरेको र केही धेरै कानुनहरू रिराइट गर्न लगाएको छ। मेरो विचारमा यहाँ पनि वैदेशिक रोजगार ऐन संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेको होला, पुगेको छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। वैदेशिक रोजगारमा देखिएका समस्याहरू धेरै छन्। अहिले चाहिँ तपाईँको बाहिर मान्छेहरूले धेरै दुःखहरू पाएको छ। जब खोजेको ठाउँमा चाहिँ हामीले फ्रिक्वेन्टली मान्छे पठाउन पनि सकिरहेको छैनौँ, होइन। श्रम ऐनमा चाहिँ जुन समस्याहरू थियो, हामीले श्रम स्वीकृतिका विषयहरू थिए। मैले त मान्ने मन्त्रीज्यू हामीले श्रम स्वीकृति दिने नै होइन, मैले पटक पटक भन्ने विषय पनि हो। यो श्रम स्वीकृति दिने भने त त्यो ठाउँमा काम गर्ने ठाउँमा केले दिने हो श्रम स्वीकृति? त अटोमेटिकली उसले श्रम स्वीकृति दिइरहेको हुन्छ, तर हामीले चाहिँ विभिन्न बहानामा चाहिँ फाइल घुमाइरहेको हुन्छ। मैले साथीहरूलाई फ्रेङ्कली भनिरहेको, त्यो श्रम स्वीकृति हामीले दिने होइन, हामीले त रेकर्ड राख्ने मात्रै हो। तपाईँ मित्र राष्ट्र इन्डियामा हेर्नुभयो भने ब्याङ्कबाटै श्रम यो चाहिँ रेकर्ड राखिन्छ, त्यो कनेक्टेड हुन्छ, त्यो यहाँ श्रम कार्यालयमा आउनु पर्दैन। एकदम सरल ढङ्गले चाहिँ काम गर्नुपर्ने हुन्छ। मान्छे बाहिर जान खोजिरहेको छ, एकदमै चाहिँ तपाईँको चाहिँ जब उसले पाइसकेको छ, हामीले ग्लोबल भिलेज भनिरहेको छौँ, अनि उसले जब ल्याइसक्यो, सबै भइसक्यो, कन्ट्याक्ट गरिसक्यो, किन यता र उता त्यसलाई चाहिँ दुःख दिइराख्ने? त्यो कारणको चाहिँ नि त्यही भएर अनलाइन सिस्टम हामीले ल्याएको हो। त्यसलाई अलि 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 इन्लार्ज गरेर अलि खुला दिमागका साथ चाहिँ साथीहरूले काम गरिदिनु होला। किनभने वैदेशिक रोजगार भनेको चाहिँ मान्छे चाहिँ रहरले जाने विषय होइन, घर जग्गा बेचेर जाने, ऋण खोजेर जाने, त्यो मान्छेलाई चाहिँ हामीले दुःख दिनु हुँदैन भन्ने मेरो व्यक्तिगत धारणा पनि हो, सरकारको धारणा पनि हो। त्यो कारणले गर्दाखेरि जति पनि हामी ब्युरोक्रेसीमा काम गर्ने साथीहरू छौँ, एकदमै खुला दिमागले चाहिँ यहाँले सहयोग गर्नुहोला। विशेष गरी मजदुरहरूलाई फेसिलिटेसन गर्ने सन्दर्भमा, चाहे स्वदेशमा चाहे विदेशमा होस्, ती कुराहरू चाहिँ गर्नुहोला। र श्रम अडिटको कुराहरू अहिले चाहिँ एकदमै जल्दो बल्दो छ, होइन। कति न्यूनतम स्यालेरी दिएको छ कि छैन, होइन, सरकारले घोषणा गरेको न्यूनतम स्यालेरी इम्प्लिमेन्टेसन भएको छ कि छैन। न्यूनतम स्यालेरीलाई हामीले कम्पलसरी बनाएका छौँ, तर कतिपय ठाउँहरूमा कस्तो रहेछ भन्दाखेरि माननीय मन्त्रीज्यू, यो ठेक्कापट्टा सदर गर्दाखेरि पनि त्यो मजदुरको स्यालेरी चाहिँ कम हुँदो रहेछ कि अहिले हामी सरकारले गर्दाखेरि पनि त्यस्तो खालको अवस्था छ। त्यो कारणले गर्दा न्यूनतम स्यालेरी जुन खालको सरकारले एनाउन्स गरेको छ त्यसको प्रत्याभूति चाहिँ हामीले गर्नुपर्ने हुन्छ र त्यो बमोजिम स्यालेरी प्रदान गरेको छ कि छैन भन्ने कुरो चाहिँ श्रम अडिटबाट देखिनुपर्छ र त्यो छैन भने उसलाई दिन लगाउनुपर्छ, यदि छैन भने उसलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ।
श्रमिकको हित र उन्नतिको लागि चाहिँ त्यो कामहरू गर्नुपर्ने हुन्छ।
Reservation disability
क्रमशः यी कामहरू हुँदै गएका पनि छन्, बाल श्रमको कुराहरू पनि छ, ती कुराहरूलाई पनि हामीले प्रायोरिटीमा राखेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
Workers'
धेरै जति अहिले यो श्रम सञ्चार लगायत जति प्रविधिका कुराहरू, रोजगारदाताका कुराहरू र श्रमिकको हित र उन्नतिका कुराहरू र सरकारले दिने सुविधाका कुराहरू, हामीले फेसिलिटेसन गर्ने कुराहरू, यी सबै कुराहरू कभर गरेर सरकारले नीति तथा कार्यक्रम ल्याउँदैछ।
have to work
ती प्रायोरिटीका विषयहरू हुन्, यी विषयहरूलाई एकदम ध्यानपूर्वक हामीले दिनुपर्ने हुन्छ। र अर्को मैले चाहिँ के फेरि निजी क्षेत्रका साथीहरू पनि हुनुहुन्छ, यो हामीले मजदुर भनेको श्रमिक भनेको पनि हाम्रै दाजुभाइ नै हुन् र श्रमिकहरूले पनि अनावश्यक डिमान्ड राखेर चाहिँ रोजगारदातालाई डिस्टर्बेन्स गर्नु पनि भएन।
Small tourism rumors.
रोजगारदाताले पनि यो श्रमिक हो भनेर धेरै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न ज्याला दिने कुराहरूमा, काम लगाउने कुराहरूमा, यो अकुपेसन र सेफ्टीको चाहिँ विषयहरूमा हुन्छ नि होइन, इक्विपमेन्टहरू त्यस्तो ठाउँमा चाहिँ काम गरिरहेको हुन्छ। तपाईँको चाहिँ विभिन्न पूर्वाधार बनाउने कामहरूमा एउटा ह्याट किनिदिँदैन क्या त्यो रोजगारदाताले, ह्याट पनि किनिदिँदैन। भरे त्यहाँ टिटा खसेर तपाईँको चाहिँ मान्छे घाइते भएर कतिपयको त मृत्यु पनि भएको छ। न्यूनतम हेल्थको सेफ्टीको कुराहरू चाहिँ तपाईँको प्रयोग नगर्दाखेरि पनि त्यस्ता खालका घटनाहरू घटेका छन्। यो कुरा चाहिँ म श्रमिकहरूको हितलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसको लागि पनि म निजी क्षेत्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु। वास्तवमा तिनटै पक्षको कोलाबोरेसन बिना चाहिँ आर्थिक समृद्धि हासिल गर्न सकिँदैन र औद्योगिकरणको विकास हुन सक्दैन। यो कुरा चाहिँ तपाईँको 1889मा तपाईँको चाहिँ यो जतिखेर मे दिवस हामीले मनाउन सुरु गरियो, यो चाहिँ हुने र नहुनेको बिचमा ग्याप सिर्जना भयो भने जुन हिस्ट्रीबाट यो मे दिवसको चाहिँ कुरा आइरहेको छ त्यतिखेर नै यो आइडेन्टिफाई भएको। हामी त औद्योगिकरणको चरणमा भर्खर भर्खर आइरहेछौँ। यो औद्योगिक राष्ट्रहरूले चाहिँ त यो त्रिपक्षीय सम्बन्धलाई विस्तार गर्ने, समस्याहरू आपसमा छलफल गर्ने, देखिएका ग्याप्सहरूलाई हटाउने उहाँहरूको त एकदमै एडभान्स चाहिँ भइसक्यो र आर्थिक समृद्धि हासिल गरिसक्नुभयो। तर हामी चाहिँ धेरै पछाडि छौँ। त्यो कारणले गर्दाखेरि यी विषयहरूमा पनि एकदमै खुला दिमागले चाहिँ हामी बसेर छलफल गरेर केही समस्याहरू छन् भने त्यो पनि गर्नुपर्ने हुन्छ। ट्रेड युनियनको आफ्नो विषय पनि हुन्छ। ट्रेड युनियनले के छ भन्दाखेरि प्रोफेसनल ट्रेड युनियन हामीले भनिरहेका छौँ, सबै विषयको प्रोफेसनलिजम, आफ्नो संस्थाको हित र उन्नतिको लागि गर्नुपर्ने विषयहरूमा चाहिँ ट्रेड युनियनले निजी क्षेत्र र सरकारसँग प्रशस्त चाहिँ फिडब्याकहरू, वार्ताहरू गरेर चाहिँ सामूहिक सौदाबाजी भन्ने कन्सेप्ट त्यसरी आएको हो। यो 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 त्यो त्यसलाई चाहिँ भरपुर उपयोग पनि गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ निजी क्षेत्रले सरकारले ओन पनि गर्छ र त्यही बमोजिम पोलिसी पनि बनाउँछ। यो कुरा पनि मैले आज राख्न चाहन्छु। र विशेष गरी आइएलओको डाइरेक्टरले जुन कुराहरू गरिराख्नु भएको छ, हामीलाई एकदमै राम्रो सपोर्ट पनि भएको छ। लेबर सर्वे गर्ने भन्ने छ, यो अहिले चाहिँ अब हामी सुरुवातको चरणमा छौँ। मैले अर्थ मन्त्रालयसँग कुरा गरेको थिएँ, हाम्रो तथ्याङ्क विभागले पनि त्यो कार्यालयले पनि त्यो कुरो गरेको छ। त्यो गर्नु जरुरी छ, कुन सेक्टरमा कति लेबरको चाहिँ के छ कसो छ भनेर। हामीले एग्रिकल्चरको कृषि गणना गर्छौँ, जनसाङ्ख्यिक गणना गर्छौँ र लेबरको पनि सर्वे गर्ने आवश्यक छ। त्यसमा आइएलओले सहयोग गर्छु पनि भनिरहेको छ। उहाँको सहयोगको पनि नेपाल सरकारले अपेक्षा गरेको छ। म अनुरोध गर्न चाहन्छु यो लेबरको इस्युजहरूमा चाहिँ हेल्थ एन्ड सेफ्टीको विषयहरूमा चाहिँ पोलिसी बनाउने काममा विशेष गरी प्रविधिको कुराहरूमा चाहिँ आइएलओबाट सहयोग प्राप्त हुनेछ भने आज चाहिँ मे दिवसको दिन म कन्ट्री डाइरेक्टर मार्फत म अनुरोध गर्न चाहन्छु, बाल श्रम हटाउने सन्दर्भमा कुन कुन इन्टरनेसनल प्र्याक्टिसहरू कति हामी लागू गर्न सक्छौँ, तर हाम्रो कन्टेस्टमा नेपालको कन्टेस्टमा चाहिँ लागू गर्न सकिने विषयहरू चाहिँ हामीले ओन गर्नुपर्ने हुन्छ। हामी एडभान्स कन्टेस्टलाई हाम्रो परिवेशमा लागू गर्न सक्दैनौँ, फेरि हाम्रो आफ्नो लिमिटेसन पनि छ। त्यो कारणले गर्दाखेरि त्यो कन्टेस्ट बुझेर चाहिँ नेपाललाई एडभाइस गर्नु होला भन्ने कुरा पनि म आज यहाँ राख्न चाहन्छु। यति भन्दै यो अपर्च्युनिटीको लागि माननीय मन्त्रीज्यू, सचिवज्यूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।